पढ्छौँ। हेर है, सेल बायो, ल हेर है, सेल बायोलोजीको बारेमा हल्का पढ्छौँ। ल लेखेको देखे नि, स्क्रिन सेयर भएको छैन? ल ओके, अनम्युटै गर न, इजी हुन्छ कि। ल हेर, तिमीलाई जाँचमा एउटा क्वेसन सोध्यो हेर है। ल एकदमै सिम्पल क्वेसन सोध्छ, क्वेसन नम्बर 1 ल हेर है। क्वेसन नम्बर 1 के भयो भन्दाखेरि चाहिँ हु डिस्कभर्ड, हेर है, हु डिस्कभर्ड सेल भनेर क्वेसन सोध्यो हेर है। हु डिस्कभर्ड सेल। अब यो लेसनै 1 नम्बरको लेसन हो, सेल बायोलोजी भयो, त्यही भएर सेल कसले डिस्कभर गर्यो भनेर एउटा क्वेसन सोध्यो तिमीहरूलाई है। ल क्वेसन नम्बर अप्सन नम्बर एमा हेर, रोबर्ट, हेर है, रोबर्ट हुक, हेर है, अप्सन नम्बर एमा छ रोबर्ट हुक। अप्सन नम्बर बीमा हेर है, Robert Brown, Robert Brown. Option number सीमा हिपोक्रेट्स, हिपोक्रेट्स, हेर है, हिपोक्रेट्स। ल अप्सन नम्बर डीमा चाहिँ धेरै टेन्सन नलिउँ। ल अप्सन नम्बर डीमा चाहिँ नन भनेर दियो। ल ल यसको एन्सर के होला? ल कसैले गेस गर्न सक्छ? सेल कसले डिस्कभर गर्यो होला? ल अब यो नाम एकदमै धेरै सुनिरहनु पर्छ तिमीहरूले लेसन गर्ने। हेर है, सेल कसले डिस्कभर गर्यो भन्दाखेरि चाहिँ यस से नम्बर सेल डिस्कभर गर्ने मान्छे को हो त? रोबर्ट हुकले हो है, रोबर्ट हुकले हो। सेल डिस्कभर गर्ने मान्छे को हो त? रोबर्ट हुक हो। अब हेर है, तिमीलाई जाँचमा कहिले काहीँ झुक्क्याउन नि यो क्वेसन दिन्छ। यो रोबर्ट ब्राउनले के डिस्कभर गरेको हो भन्दा डिस्कभरी अफ, हेर है, discovery of nucleus, nucleus discover गर्ने चाहिँ को हो त सुरुमा? रोबर्ट ब्राउन हो। यो कुरा बुझ्यो कि बुझेन सबैले? हेर है, नझुक्क्यौ, रोबर्ट हुक भन्यो भने सेल हो, न्युक्लियस भन्यो भने चाहिँ रोबर्ट ब्राउन, रोबर्ट रोबर्ट भएर झुकिन सक्छ। अनि हिपोक्रेट्स भनेको चाहिँ को हो त? Father of medicine. हेर है, तिमीहरू कहिले नझुक्यौ, तिमीहरूलाई जाँचमा कहिले काहीँ क्वेसन सोध्न पनि सक्छ। फादर अफ मेडिसिन को हो भन्यो भने को रहेछ? हिपोक्रेट्स। हेर है, ल एकचोटि सबैजना भन त, रोबर्ट हुक भनेको के को फादर रे? सेलको फादर। रोबर्ट ब्राउन भनेको न्युक्लियसको फादर। फादर अफ मेडिसिन चाहिँ फेरि के भयो त? हिपोक्रेट्स। ल यो क्वेसन नम्बर 1 भयो है। ल हेर, तिमीहरूले थोरै एउटा कुरा थाहा पाउनै पर्छ। क्वेसन नम्बर 2 मा हेर है, कहिले काहीँ यस्तो क्वेसन सोध्न पनि सक्छ। एक्चुअली हेर है, एक्चुअली रोबर्ट, हेर है, actually Robert Hooke discovered, COVERED। तिमीलाई एउटा क्वेसन सोध्यो, साँच्चै रोबर्ट हुकले डिस्कभर्ड गरेको के हो त? Option number A, actual Robert Hooke discovered भनेर क्वेसन सोध्यो है। Option number A cell wall, cell. Option number बीमा सेल वाल, हेर है, अप्सन नम्बर बीमा सेल वाल। अप्सन नम्बर सीमा प्लास्टिड, प्लास्टिड। अप्सन नम्बर डीमा नन। ल यसको एन्सर के होला ल भन त, कसैले गेस गर्न सक्छ? खासमा हामीले भन्न त भन्यौँ रोबर्ट हुकले के डिस्कभर गरेको रहेछ भनेर, सेल डिस्कभर। तर एक्चुअली उसले डिस्कभर गरेको चाहिँ के हो त? वास्तवमा रोबर्ट हुकले डिस्कभर गरेको के हो त? सेल वाल हो। ल हेर है, ध्यान दिएर हेर, धेरै वर्ष पहिला रोबर्ट हुकको माइक्रोस्कोप त्यति धेरै स्ट्रङ पनि थिएन कि उसले पुरै सेल देखोस्। उसले जस्ट सेलको बाहिरपट्टिको लेयर मात्र, फर्स्ट लेयर देखेको, त्यसलाई के भनिन्छ त? सेल वाल भनेर भनिन्छ। ल रोबर्ट हुकले वास्तवमा डिस्कभर गरेको के रहेछ अरे? सेल वाल रहेछ। ल हेर है, तिमीले थोरै एउटा कुरा जान्नै पर्छ। जस्तै यो लेसनको सबैभन्दा इम्पोर्टेन्ट मान्छे रोबर्ट हुक हो, रोबर्ट हुक हो। तिमीले एउटा कुरा बुझिसक्यौ, रोबर्ट हुकलाई टाइटल त दियो के को? सेल डिस्कभर गरेको, धेरै सेल डिस्कभर गरेको भनेर टाइटल त दियो। तर तिमीले एउटा कुरा थाहा पाउनुपर्छ, सेल भन्दा नि एक्चुअलमा वास्तवमा के डिस्कभर गरेको रहेछ त? के डिस्कभर गरेको रहेछ अरे? सेल वाल हेर है, सेल वाल डिस्कभर गरेको रहेछ। अझै एउटा कुरा जाँचमा सोधेको छ कि सेल वाल चाहिँ कस्तो हुन्छ त नि भन्दाखेरि यो हुन त हामीले पछि नै पढ्छौँ। सेल वाल भनेको चाहिँ नन लिभिङ हुन्छ नि, यो जाँचमा सोधिरह है। सेल वाल भनेको के हुन्छ? नन लिभिङ छ। ल, यति कुरा सबैले बुझ्यो कि बुझेन? अनम्युट गरेर भन त।
यस सर, बुझ्यो।
ल, तिमीहरू अनम्युटै गरेर म्युटै नगर, सजिलो हुन्छ। ल हेर है, मैले फेरि तिमीहरूलाई एकचोटि यो क्वेसन रिभिजनै गरेँ। तिमीहरूलाई जाँचमा हु डिस्कभर्ड सेल क्या हो? किन भन्दाखेरि उसले खास डिस्कभर गरेको सेल होइन, उसले खास डिस्कभर गरेको सेल वाल हो। त्यही पनि मानिदिउँ अब हामीले सेल पनि डिस्कभर गर्न सुरु गरेको। सेल वाल चाहिँ कस्तो हुँदो रहेछ? नन लिभिङ हुँदो रहेछ। यति कुरा जसरी पनि जान्नु पऱ्यो है। ल, अब कति धेरैलाई यो नै थाहा हुन्न। एउटा क्वेसन म यहाँ लेख्छु, यो क्वेसन हेर है। ल, क्वेसन नम्बर 3। ल, क्वेसन नम्बर 3 हेर है। क्वेसन नम्बर 3 के हुन्छ? क्वेसन नम्बर 3 पढ्नभन्दा पहिला यो सबै कुरा चाहिँ एउटा बुकमा पब्लिस भएको छ नि, त्यो किताबको नाम के हो भनेर क्वेसन सोध्छ। माइक्रोग्राफिया हेर है, माइक्रोग्राफिया। त्यति बेला के थिएन? फेसबुकहरू यस्तो इन्स्टाग्राम ट्विटर केही पनि थिएन। यो 200-300 400 500 वर्ष पहिलाको कुरा होइन। त्यही भएर त्यति बेला चाहिँ के कुरा पत्ता लगायो भने केमा लेख्ने चलन थियो त? बुकमा, बुकमा किताब लेख्ने होइन हो। त्यो बुकको नाम के हो त नि भनेर रोबर्ट हुकले त धेरै कुरा पत्ता लगायो, उसले नि एउटा किताबमा लेख्यो, त्यो किताबको नाम के हो भनेर सोध्यो भने के हो त? माइक्रोग्राफिया। ग्राफिया हो है, अप्सनमा नझुक्क्यौ, ग्राफिया, म्याक्रो होइन नि, माइक्रोग्राफिया। ल, यति चाहिँ तिमीहरूले बुझ्नै पर्यो। ल, के एउटा क्वेसन म सोध्छु अब। ल है, त्यो क्वेसन के हुन्छ? Question number 3, who is known as father of botany? ल, बोटनीको फादर को हो? अप्सन नम्बर एमा दिएँ मैले Robert Hooke, Robert Hooke. Option number बीमा दिएँ मैले अरिस्टोटल, अरिस्टोटल, अरिस्टोटल। अप्सन नम्बर सीमा थियोफारस्टस, थियो PHRASTUS Theophrastus. Option number डीमा, अप्सन नम्बर डीमा छ, ल म एउटा नयाँ साइन्टिस्टको नाम दिन्छु है त, एन्टन भन लिभेनहुक। ल हेर है, एन्टन भन लिभेनहुक। ल, यसको एन्सर के होला? कसले भन्छ? फादर अफ बोटनी को होला? गेस गर त ल। फादर अफ बोटनी हेर है, फादर अफ बोटनी को हुन्छ त? थियोफारस्टस। हेर है, यो फेरि स्पेलिङ नबुझेको होला, फेरि हेर, THEO थियो PHRASTUS, ध्यान दिएर हेर है, थियोफारस्टस हो। तिमीलाई जाँचमा अर्को क्वेसन सोध्न पनि सक्छ, फादर अफ जुलोजी को हो त? हेर है, फादर अफ जुलोजी भने पनि अरिस्टोटल हो। हेर है, फादर अफ जुलोजी भने पनि अरिस्टोटल हो। तिमीलाई जुलोजीको सट्टा चाहिँ बायोलोजी भन्यो भने पनि अरिस्टोटलै हो, यो कहिले पनि नबिर्स्यौ है। ल फेरि एकचोटि भन त, फादर अफ जुलोजी भन्यो भने को अरे? कहाँ गयो टोलीहरू?
सुनेको छौ त म बोलेको? हेलो?
Yes, sir.
तिमीले त सुनेको हौ आस्थाले, अरुणाले सुनेको छ? सुनेको छ त? स्मृति कता गयो? ल अब हेर है त। ल ओके, ल ठिक छ। ल हेर है, ल तिमीहरूलाई अर्को क्वेसन के हुन्छ भन्दाखेरि चाहिँ अरिस्टोटल भनेको चाहिँ के को फादर रे? जुलोजीको नि फादर, बायोलोजीको नि फादर है। ल यति मात्रै नभएर तिमीलाई जाँचमा क्वेसन सोध्न पनि सक्छ, यो एन्टन भन लिउनहुक चाहिँ को हो त? हेर है, एन्टन भन लिउनहुक भनेको फादर अफ, हेर है, फादर अफ माइक्रोस्कोपी पनि भनिन्छ। माइक्रोस्कोपी किन फादर अफ माइक्रोस्कोपी भन्यो? किन भन्दाखेरि उसले माइक्रोस्कोप युज गरेर संसारमा सबैभन्दा फर्स्टमा लिभिङ सेलको बारेमा पढ्यो। संसारको सबैभन्दा पहिलो लिभिङ सेल भनेको के को बारेमा पढ्यो भन्दा ब्याक्टेरियाको सेलको बारेमा पढ्यो है। तिमीलाई यो ब्याक्टेरिया भनेरै सोधिन्छ जाँचमा। ल ब्याक्टेरियाको तिमीलाई जाँचमा क्वेसन सोध्छ, एन्टन भन लिउनहुक भनेको को हो भन्यो भने फादर अफ माइक्रोस्कोपी हो। किन भन्दा माइक्रोस्कोपी भनेको माइक्रोस्कोपिक कुरा हेऱ्यो उसले, कुन त माइक्रोस्कोपिक कुरा भन्दा ब्याक्टेरिया, त्यो संसारकै सबैभन्दा पहिलो लिभिङ सेल थियो। अब कसैको दिमागमा आउन सक्छ नि त, रोबर्ट हुकले चाहिँ के हेरेछ त? त्यसो भए हेर त, रोबर्ट हुकले के हेऱ्यो भन्दाखेरि चाहिँ खास रियालिटीमा तिमीलाई ओट भन्छ नि, ओट, ओट प्लान्ट, ल ओट नभने कर्कस सबर भन्ने प्लान्ट हुन्छ एउटा, ल हेर है, कर्कस सबर भन्ने एउटा प्लान्ट हुन्छ, एउटा प्लान्ट हो कर्कस सबर भनेको एउटा प्लान्ट हो, अब इङ्ग्लिस नाम हो हेर। यसको के हेऱ्यो भन्दाखेरि कर्क सेल हेऱ्यो कि बोक्रा हेऱ्यो। हेर यसको चाहिँ कुन सेल हेरेछ? कर्क सेल हेरेछ। अब कसैले कर्क सेल बाहिरको बोक्रा हेर्छ भनेपछि त उसले त सेल वाल त देख्छ नि, सेल वाल देख्ने भयो, सुकेको सेल हो नि त, त्यो त मरेको सेल हो। त्यही भएर रोबर्ट हुकले हेर्न त हेऱ्यो, तर कस्तो खालको सेल हेऱ्यो भन्दा डेड सेल हेऱ्यो कि, ध्यान दिएर हेर है, उसले चाहिँ डेड सेल हेऱ्यो। तिमीले लिभिङ सेल त भित्र टिस्युबाट निकाल्नु पऱ्यो नि त, इनर पोर्सनबाट होइन। ल यति चाहिँ बुझ्नु पऱ्यो तिमीहरूले। त्यही भएर तिमीलाई जाँचमा क्वेसन सोध्छ, त्यसो भए संसारमा डेड सेल रोबर्ट हुकले पत्ता लगाएर रहेछ भने लिभिङ सेल कसले त भन्यो भने एन्टन भन लिउवेनहुक। अब यो रोबर्ट हुकको त क्वेसन तिमीहरूलाई थाहा छँदैछ, फादर अफ, हेर है, फादर अफ साइटोलोजी भन्छ। ल फादर अफ साइटोलोजी भन्छ रोबर्ट हुकलाई। यति हो क्वेसन नम्बर 3। क्वेसन 3 होपलेस हुन चाहिँ भएन। ल क्वेसन नम्बर अब हामी कतिमा पुग्यौँ? 4 होला। ल हेर है, ल क्वेसन नम्बर 4 हेर। क्वेसन नम्बर 4 कुन छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ एउटा क्वेसन सोधिन्छ है तिमीहरूलाई, who is known as father of, who is known as father of, हेर है, फादर अफ माइक्रोबायोलोजी, माइक्रोबायोलोजी। ल फादर अफ माइक्रोबायोलोजी को हो भनेर क्वेसन सोध्यो। ल अप्सन नम्बर एमा हेर है, Louis Pasteur, Louis Pasteur. Option number बीमा चाहिँ ल Anton van Leeuwenhoek, AB Leeuwenhoek. Option number सीमा चाहिँ ल रोबर्ट ब्राउन। ल अप्सन डीमा चाहिँ नन। ल यसको एन्सर के होला, कसले भन्छ ल? फादर अफ माइक्रोबायोलोजी को होला त? है माइक्रोबायोलोजी भनेको चाहिँ लुइस पास्चर हो है। किन भन्दा पास्चरले मिल्क ब्याक्टेरियाहरूको बारेमा, पास्चराइजेसनको बारेमा पढ्यो नि त होइन। त्यही भएर माइक्रोबायोलोजी भन्यो भने चाहिँ लुइस पास्चर भयो। यो चाहिँ माइक्रोस्कोपी हो कि, माइक्रोस्कोपीको फादर हो।
को एन्टन भन लिभेनहुक चाहिँ यो मैले माथि ल्याइसकेको है। अनि रोबर्ट ब्राउन भनेको चाहिँ केसँग रिलेटेड नाम हो त? न्युक्लियससँग रिलेटेड नाम हो। के छ प्रब्लम? के छ त समस्या? छैन है। बुझेछौ? भन त, बुझेछ कि बुझेन?
सर, बुझिरहेको छ।
ल, अब यही नै हो, अहिले पढेको यति नै हो। अब अलिकति थपौँ दुई चारवटा कुरा, अनि त्यस पछाडि ल हेर पर्ख है। लिएर क्वेसन नम्बर 5 मा हेर। ल ल, क्वेसन नम्बर 5 मा मैले तिमीहरूलाई एउटा क्वेसन सोधेँ। ल ल, अब आज जस्तो यतिकै त ट्रायल क्वेसन हो कि। ल, which is the है, which is the यो भन्दा नि बरु अर्कै क्वेसन सोध्छु है। Which हेरे, which cell has no nucleus? तिमीलाई लास्टमा एउटा क्वेसन सोध्यो, कुन चाहिँ सेलमा न्युक्लियस हुँदैन? अप्सन नम्बर एमा आरबिसी, आरबिसी अफ म्यामल, RBC of mammal. Option number B sieve cell, sieve cell of plant. Option number C both, D none. ल, यसको एन्सर के होला? कसले भन्छ? कुन सेलमा न्युक्लियस हुन्न होला? मान्छेको आरबिसीमा न्युक्लियस हुन्छ कि हुँदैन? हुँदैन है। ल है, नो न्युक्लियस। न्युक्लियस नहुने सेल भनेको आरबिसीमा न्युक्लियस हुँदैन। मान्छेको केसबाट आरबिसीमा भएन, म्यामलहरूको केसबाट, प्लान्टको केसबाट सिभ सेलमा भएन। त्यही भएर दुइटैमा न्युक्लियस हुँदैन, न्युक्लियसै हुँदैन है। न्युक्लियसै नभएको पनि सेल हुन्छ नि फेरि, त्यही भएर त भर्खर आयो नि त। तिमीले अब न्युक्लियस नभएको सेल हुन्छ कि हुँदैन भन्यो भने हुन्छ। कुन कुन? आरबिसी र सिभ सेल। ल, त्यही भएर ब्लड ट्रान्सफरहरू इजी भयो है, न्युक्लियस कम्प्याटिबिलिटीहरू हेर्नु परेन नि त। ल, क्वेसन नम्बर 6 मा जाउँ है त एकचोटि। ल, तिमीहरूलाई कुन क्वेसन सोधौँ त? ल ओके, आवाज त आइरहेको मेरो, तिमीहरू सुनसान छ। ल एकचोटि रिभिजन है, सबैजनाले हेर सुरुबाट। ल, बोले नि भयो है। ल, सेल कसले डिस्कभर गरेको रे?
रोबर्ट हुक।
रोबर्ट हुकले है। सबले अनम्युट गर न, तिमीहरू तिनजना मात्र त हौ। रोबर्ट हुकले है। अनि भनेपछि रोबर्ट हुकसँग झुक्किने अर्को नाम छ रोबर्ट ब्राउन। रोबर्ट ब्राउनले चाहिँ के डिस्कभर गरेको? न्युक्लियस है, न्युक्लियसको डिस्कभरी। हिपोक्रेट्स भनेको मान्छे के को फादर हो? हिपोक्रेट्स भनेको के को फादर हो? औषधिको, औषधिको है, मेडिसिनको। रोबर्ट हुक धेरै पहिला एकदमै धेरै खुसी भयो सेल पत्ता लगाएँ भनेर, तर उसले खासमा डिस्कभर गरेको के रहेछ त? सेल वाल रहेछ कि। रोबर्ट हुकले सेल वाल त डिस्कभर गरेको रहेछ, कुन प्लान्टको भनेर क्वेसन सोध्छ है। तिमीहरूले ओट प्लान्ट भनेर भन्ने नि भयो, तर अप्सनमा ओट दिएको नदिएको पनि हुनसक्छ। ओट दिएन भने कर्कस सबर भन्ने प्लान्ट है। भनेपछि रोबर्ट हुकले कर्कस सबर प्लान्टको कर्क सेल हेरेछ कि। कर्क भनेको त बोक्रा हो नि त, अनि बोक्रा राखेर हेरेपछि त उसले लिभिङ त देखेन नि त। कस्तो सेल देख्यो उसले? डेड सेल देख्यो। कस्तो देख्यो अरे? Dead cell. उसले एक्चुअलीमा देखेको के रहेछ अरे? Cell wall. भनेपछि सेल वाल लिभिङ हो कि नन लिभिङ हो त? सेल वाल लिभिङ कि non living? Non living. अनि उसले यत्रो धेरै कुरा पत्ता लगाएर केमा लेख्यो भन त? फेसबुकमा? केमा?
माइक्रोग्राफी।
यस किताबको नाम हेर त, यति धेरै ठुल्ठुलो कुरा पत्ता लगाएर नि किताबको नाम चाहिँ उसले सानै राख्यो, माइक्रो। म्याक्रो राखेको भए नि हुन्थ्यो। हेर है, त्यो मलाई अप्सनमा झुकाइदिन नि सक्यो, माइक्रोग्राफिया। यो सबै कुरा पत्ता लगाएको भएर उसलाई चाहिँ फादर अफ के पनि भनिन्छ अरे? फादर अफ के पनि भनिन्छ? रोबर्ट हुकलाई फादर अफ के पनि भनिन्छ अरे? साइटोलोजी। मैले यहीँ लेखिदिएँ है, मैले अघि तल पनि लेखेँ। ल, फादर अफ साइटोलोजी पनि भनिन्छ। ल, फादर अफ साइटोलोजी। ल हेर है, ल अर्को कुरा हेर, यो पनि भयो। अब कति धेरै मान्छेहरू झुकिन्छ कि बोटनी र जुलोजीमा। बोटनीको फादर चाहिँ को रहेछ? थियोफ्रास्टस। को रे? थियोफ्रास्टस। जुलोजीको फादर चाहिँ अरिस्टोटल। अरिस्टोटल है। जुलोजीको फादर को रहेछ अरे? अरिस्टोटल। अनि जुलोजीको फादर र बायोलोजीको फादर दुइटै अरिस्टोटल हो। तिमीहरूलाई अझै एउटा लिङ्क थाहा छैन होला। तिमीहरूलाई के हो भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ अरिस्टोटल थियो कि खास हेर है, अरिस्टोटल थियो। अनि यो अरिस्टोटल चाहिँ पहिला पहिला त ऋषिमुनिहरू जस्तो हो नि त, ऊ चाहिँ गुरु थियो हेर है, ऊ चाहिँ गुरु। अनि उसको एउटा एकदम खतरा बाटो चेला थियो थियोफ्रास्टस। हेर है, थियोफ्रास्टस भनेको चाहिँ अरिस्टोटलको स्टुडेन्ट हो। अनि गुरुले पहिल्यै जनावरको बारेमा पढ्न सुरु गरिसकेको थियो हेर है। त्यही भएर थियोफ्रास्टसले जनावरको बारेमा पढेन, उसले प्लान्टको बारेमा पढेको हो कि, बुझ्यो बुझेन? त्यही भएर अब गुरुलाई जुलोजीको बारेमा पढेको भएर उसलाई बायोलोजीको फादर पनि भनिन्छ। स्टार्ट त गुरुबाटै भयो नि त, तर अब स्टुडेन्ट चाहिँ को भयो त? थियोफ्रास्टस भयो। के छ त प्रब्लम? के छ प्रब्लम? छैन है। ल फेरि मलाई भन त, फादर अफ बायोलोजी भनेको को रे? को भयो फादर अफ बायोलोजी? अरिस्टोटल भयो। थियोफ्रास्टस चाहिँ फादर अफ के भयो त? बोटनी भयो। अनि संसारमा सबैभन्दा पहिला लिभिङ सेल हेर्ने को रे?
एन्टन।
संसारमा सबैभन्दा पहिला लिभिङ सेल हेर्ने मान्छेको एन्टन भन लिउवेनहुक है, लिउवेनहुक। उसलाई फादर अफ के पनि माइक्रोस्कोपी। उसले कुन सेल हेरेको माइक्रोस्कोपबाट? ब्याक्टेरियल सेल हेरेको है, ब्याक्टेरियल सेल हेरेको। अनि फादर अफ माइक्रोबायोलोजी चाहिँ को हो त? माइक्रोबायोलोजी लुइस पास्चर है, लुइस पास्चर, लुइस पास्चर। ल भन, दुईटा सेल जसमा न्युक्लियस हुँदैन, मान्छेको आरबिसी र के?
RBC of man.
Mammal अनि सिप सेल अफ प्लान्ट। मान्छेको केसमा म्यामल भने मान्छे मात्रै होइन नि, फेरि म्यामल भनेको सबै सबै पर्यो, हाम्रो बर्ड्सहरू पनि, बर्ड्स पऱ्यो म्यामलमा परेन नि, एप्सहरू जसले डाइरेक्ट बर्थ दिन्छ है। ल डाइरेक्ट बर्थ दिने जनावरहरू म्यामलमा पऱ्यो, डाइरेक्ट बर्थ दिनेहरू। ल फेरि क्वेसन नम्बर चाहिँ 5सम्म छ, तर धेरै बढिसक्यो है पढ्न। ल अब हामी एउटा क्वेसन गरौँ अनि आजलाई यति नै हुन्छ। ल पर्ख है त, एउटा प्लान एउटा क्वेसन के दिन्छ अब तिमीहरूलाई? ल भोलि पढ्ने क्वेसनको म आज एउटा क्वेसन दिन्छु है त। How many types of cell are there भनेर क्वेसन सोध्यो। टोटल कति टाइपको सेल हुन्छ भनेर क्वेसन सोध्यो र यसको एन्सर तिमीहरूलाई यतिकै गेस गर्ने हो है त। भोलि यहीँबाट कन्टिन्यू गर्छौँ हामी। एमा 1, बीमा 2, सीमा 3, डीमा 4। कति टाइपको सेल होला भन त, गेस गरिदेऊ ल एउटा। यति गेस गरिदियो कुन गर्छ तिमीले इन्ट्रान्समा त्यति गेस गर्ने हो। कति टाइपको सेल हुन्छ त? चारवटा टाइपको सेल हुन्छ। भोलि हामी चारवटा टाइपको सेलबाट कन्टिन्यू गर्छौँ। ल आजलाई यति नै गरौँ है, तिमीहरू एकदम कम रहेछौ, हामी नेक्स्ट क्लासबाट कन्टिन्यू गरौँ। ल ओके, गुड नाइट।
सर।
ल।